यात्रा भइरहेछ प्रत्येक दिन, तर अहिले आएर आजको दिन गाई जात्रा पर्व हामीले मनाइरहँदाखेरि गाई जात्रा पर्वको महत्त्व र प्रभाव पनि कम भएको हो कि भन्ने
प्रश्नहरू छन् भने त्यो सोध्नुहोस्, म सकेसम्म त्यसलाई रमाइलो पाराले उत्तर दिन्छु। ल, पहिलो प्रश्न तपाईँले,
मैले सोधेँ राज संस्था गणतन्त्र ज्ञानेन्द्र।
अब हुन त अहिले हाम्रो देशमा निकै चर्चा भइरहेछ, राजतन्त्र फर्किने भयो, गणतन्त्र धरापमा पर्यो, अहिलेका नेताहरू ज्यादै भ्रष्ट भए, यो अहिले धेरै चर्चामा रहेको विषय हो। अब तपाईँले एकैचोटि तिनवटा राज संस्था, राजा र ज्ञानेन्द्र भन्ने विषयमा सोध्नुभयो। म चाहिँ के भन्छु भनेदेखि यदि राज संस्था आयो भने ऋषिजीले नेपाली कागज ल्याउनु भएको छ कि छैन? नेपाली कागज ल्याउनु भयो, म लेखेर सही नै गरिदिन्छु। राज संस्था फर्क्यो भनेदेखि पहिलो कुरो देश बेच्नुहुन्न उहाँले। आजसम्म हाम्रो नेपालको कुनै पनि राजाले देश बेचेको घटना छैन। दोस्रो कुरो, उहाँले अंगुरको वाइन खानुहोला तर होली वाइन खानुहुन्न। र मलाई विश्वास छ उहाँलाई अरबौं अरब डलर दिए पनि आफ्नो सनातन धर्म बेच्नुहुन्न, हिन्दू धर्मै कायम गर्नुहुन्छ, उहाँले आफ्नो धर्म परिवर्तन गर्नुहुन्न। र अर्को एउटा मैले विश्वास गरेको कुरो, यो सङ्घीयता धेरै भयो। सङ्घीयतामा नि साधारण हिसाबले चलेको भएदेखि जनतालाई त्यति मर्का पर्ने थिएन, तर सबै क्षेत्रका सांसदहरू मन्त्रीहरूले अति विलासी भए, 2.5 करोड 3 करोडका गाडीहरू प्रत्येकले किन्न थाले। त्यसैको लागि अहिले जनतामाथि करमाथि कर, करमाथि कर, ओर्के पनि कर, फर्के पनि कर, अहिले जनता यति करको मारमा च्यापिएका छन्, सायद यो कम हुन्छ होला, अलिकति करबाट राहत पाउँथ्यो होला। यही नै हो ऋषिजी, मैले मेरो अन्तस्करणले देखेको राजा, राज संस्था र ज्ञानेन्द्रको बारेमा भन्नुपर्दा। अरू केही छ भने प्लिज।
अरू प्रश्न सोध्नुहोस् है, मलाई प्रश्न सोध्नुहोस् त, तपाईँहरूले सोध्नुहोस् साथीहरू।
जस्तै म एउटा प्रश्न सोध्छु दाइ,
हजुर,
यो राजाराम पौडेल भनेर चाहिँ जुन नाम पछि तपाईँले राख्नु भएको कि राजा अगाडि थपेर अथवा त्यो पहिले सुरु नारायणकै नाम हो?
होइन, यो मलाई यही प्रश्न सायद हिजो मात्रै एउटा कान्तिपुर टिभीमा सुमनसँग भन्ने कार्यक्रममा मेरो कार्यक्रम थियो, त्यसमा सुमन खरेलजीले यही प्रश्न सोध्नु भएको थियो, अहिले देशमा राजै छैन, तपाईँको नाम किन राजाराम भनेर सोध्नु भएको थियो। किनभने तपाईँको नाम सन्तोष भनेर तपाईँले राखेकै होइन, मेरो नाम पनि मेरो नाम राजाराम भनेर मैले राखेको होइन, किन हामी जन्मिने बित्तिकै कसैले कसैको नाम राख्दैनौँ आफैले। यो मेरो नाम चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँको पनि दिदीले राखिदिनु भएको हो राजाराम भनेर। र मेरो वास्तवमा न्वारानको नाम चाहिँ नि यादव कुमार हो।
दाइ तपाईँलाई कट्टु र गन्जी राम्रो लाग्छ कि प्यान्ट र टी सर्ट?
अब कहिलेकाहीँ त के पनि नलागेर राम्रो देखिन्छ। ठाउँ समय परिस्थिति अनुसार कहाँ लाउँदा कहाँ के लाउँदा राम्रो हुन्छ त्यही लाउँछु। तर मेरो विशेष लुगा भनेको चाहिँ मलाई हाफ प्यान्ट मन पराउँछु, तर पनि आज यो विशेष समारोह भएर मैले प्यान्ट सर्टमा आएको छु।
दाइ, के अरे अँधेरी रातमा त हुँदैन होला दाइ।
हजुर,
अँधेरी रातमा त हामी जस्तो कालो मान्छेले मात्रै लुगा नलाउँदाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरू चाहिँ ठिक गोरो मान्छेलाई सुहाउँदैन होला।
अब अँध्यारो भनेपछि त्यहाँ उज्यालो हुने कुरै आउँदैन, कालै हुन्छ होइन। त्यसैले अँध्यारोमा यो लाउने रे अँध्यारोमा यो नलाउने भन्ने कुरै हुँदैन। अब दिनमा मात्रै हो सबै देखिने।
अहिले ऋषि दाइले सोधे जस्तो प्रश्न भयो उहाँको।
तर होइन, मान्छे हामी सामाजिक प्राणी हौँ। ठट्टामा हुन त अहिले हाम्रो मिडियामा धेरै वान पिस टु पिसका फोटोहरूले धेरै चर्चा पाएको छ, तर म त्यस्ता वान पिस टु पिस होइन, फोर पिस फाइभ पिसै लगाएर हिँड्छु। त्यसैले नै हाम्रो त्यस्ता फोटोको चर्चा हुँदैन।
अब गणतन्त्र सङ्कटमा हो त?
गणतन्त्र सङ्कट पनि खै घिटी घिटी जस्तो लाग्छ मलाई त। अब तुलसीको जल खुवाउनु पर्ने हो कि जस्तो अवस्थामा विचार गरेको छु। तर धेरै जुन जनताले सोचेका थिए जे उपलब्धि पाउँछौँ हामीले भनेर जनता मरेर बलिदान दिएर यत्रो राजनीतिक परिवर्तन ल्याए, तर त्यो परिवर्तन त केही सीमित नेताहरूलाई मात्र आयो। अहिले सबै जनता पीडित छन्, फ्रस्ट्रेसनमा छन्।
किन यस्तो गरिएछ भनेर अहिले उहाँहरू पछुतो गरिरहनु भएको छ, हामीलाई पनि पछुतो लागेको छ, कस्तोमा लागिएछ भनेर गिटीगिटी नै छ अहिले।
अब एउटा मै सोध्छु दाइ, दाइलाई यदि देशको प्रधानमन्त्री हुने अवसर आयो भने मन्त्रीमण्डलमा को कोलाई राख्नुहुन्छ?
हजुर, मन्त्रीमण्डल म अहिलेको जो जो छन् तिनीहरूलाई त म त्यो लिस्टमा नामै राख्दिनँ।
मरिगयो भने अब
त्यसैले उहाँहरूले आश नगरे पनि हुन्छ मेरो मन्त्रीमण्डलमा उहाँहरूको नाम आउला भनेर। म यस्ता युवालाई छान्छु जसमा चाहिँ नि जसको मनमा देशप्रति माया छ, भ्रष्टाचारलाई उनीहरूले महान अपराध ठान्छन्। भ्रष्टाचारीलाई कोही पनि होस्, उसले कानुनभन्दा बाहिर गएर उसले कुनै पनि कारवाही नगरोस्। यहाँ अहिले त देशमा कानुन त छ, थुप्रै छ कानुनहरू, तर कानुन लागू भएको देखिँदैन। मौखिक राणा शासनको जस्तो जे मुखमा आयो त्यो कानुन भइरहेछ अहिले। कारवाही गर्दै गऱ्यो भने कारवाही गरिदिने, यसलाई छोडिदिए बचाइदिए भन्ने बचाइदिने। त्यसकारण मान्छे अनुहार हेरेर कानुनको प्रयोग भइरहेछ यहाँ। त्यस्तो नहोस्, कानुन भनेको सबैले समान हुनुपर्छ। किनभने म एकचोटि अमेरिकामा बस्दाखेरि त्यहाँ मैले एउटा प्रत्यक्ष भोगेको अनुभव, त्यो बेलामा राष्ट्रपति जर्ज बुस हुनुहुन्थ्यो, उहाँको भाइ जेबा बुस फ्लोरिडाको गभर्नर हुनुहुन्थ्यो। त्यो बेला जेबा बुस फ्लोरिडाको गभर्नरको छोरीले एउटा औषधि पसलमा गएर एउटा औषधि चोरिन्, तर उनलाई राष्ट्रपति ठुलो बाउ, आफ्नै बाउ गभर्नर भए पनि उनलाई त्यो देशको कानुन अनुसार जेलमा हालियो, थुनियो। त्यस्तो भयो त कानुन त। तर यहाँ चाहिँ नि ठुला बडालाई कानुन लाग्दैन, कसको केही छैन।
यता साउदी अरबमा त युवराजलाई नै मृत्युदण्ड दियो नि।
साउदीमा दियो हो।
हो।
त्यसैले त्यहाँ अनुहार हेरेर कानुन होइन, नियमअनुसार कानुन लगाउनु पर्यो। त्यसैले म त्यस्ता युवा, त्यस्ता युवतीहरू जो जागरुक छन्, देशप्रति माया छन्, त्यस्तालाई चाहिँ मेरो मन्त्रीमण्डलमा राख्छु।
केही छ?
तपाईँलाई त्यो दर्ता चलानीमा राखिदिन्छु म। दर्ता गर्दाखेरि अनुहार हेरी कस्तो छ मान्छे, क्यारेक्टर बुझ्ने भने त्यो दर्ता चलानीमा तपाईँले पक्का ल। हस् त, यति भन्दै यसपालिको 2076 सालको गाई यात्रा राम्रोसँग सम्पन्न होस्, देशमा शान्ति छाओस्, यति भन्दै सबैसँग बिदा माग्छु।
श्रावण 32 गते गाई जात्रा विशेष दिन। यहाँहरूलाई एउटा खुसीको कुरो म सुनाउनै पर्ने हुन्छ। यहाँहरूले आज 31 गते गाई जात्राको दिन, खुसीको कुरो सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय मञ्चमा आसन गर्ने श्रद्धेय सम्मानित हास्य कलाकार दाजुहरूलाई भन्नै पर्ने हुन्छ। फ्रान्सको पेरिसमा फ्रान्सको वैज्ञानिकले यस्तो टेलिभिजनको सिर्जना गरेछ, आजबाट त्यो बजारमा आउँदैछ, जुन टेलिभिजनमा डोनाल्ड ट्रम्पको अनुहार देखिने छैन, जुन टेलिभिजनमा नरेन्द्र दामोदर दास मोदीको अनुहार देखिने छैन, जुन टेलिभिजनमा बेगम खालिदा जियाको अनुहार देखिने छैन, जुन टेलिभिजनमा लिफङको अनुहार देखिने छैन, जुन टेलिभिजनमा मेसी हुन् अथवा रोनाल्डो हुन्, चाहे सचिन हुन्, चाहे एम्बापे हुन्, कसैको अनुहार देखिने छैन। यस्तो टेलिभिजन सिर्जना भएको छ जुन टेलिभिजनमा ऋषि धमलाको मात्रै अनुहार देखिँदैछ। यस्तो टेलिभिजन छ जहाँ ऋषि धमलाको मात्रै अनुहार देखिनेछ। हजारौंको मासमा ऋषि धमला बस्यो भने त्यो एक क्यामेराले क्याच गरेर ऋषि धमलालाई मात्रै देखाउनेछ, अरू कसैलाई पनि देखाउने छैन। ऋषि धमलाको अनुहार हेरेर दिक्क नभएका नेपालीहरूको लागि यो खुसीको खबर हो। 24 घण्टामा भ्याट समेत जोडेर 33 27 घण्टा ऋषि धमलाको अनुहार देखिने टेलिभिजन आउँदैछ। गीत ताली पड्काइदिनु होला।
क्यामेरा समात्दा चाहिँ कसरी ताली पड्काउनु?
धन्यवाद। र आज गाई जात्रा विशेष हामी प्रदेश प्रदेशको गाई जात्रा लिएर भोलिदेखि विराटनगरबाट धनगढीसम्म जाँदैछौँ। केही साथीहरू आज गइसक्नुभयो र केही साथीहरू आज हामी जाँदैछौँ। भोलि विराटनगरबाट सुरु भएर हाम्रो गाई जात्रा हेटौडा, नारायणगढ, बुटवल, भैरवा, बुटवल, त्यसैबाट पोखरा, सुर्खेत हुँदै धनगढीमा गएर र अन्तिममा काठमाडौँमा आएर हाम्रो हास्यव्यङ्ग्य गाई जात्रा प्रदेश प्रदेशको गाई जात्रा टुङ्गिँदैछ। केही साथीहरूले यहीँ पनि गर्दै हुनुहुन्छ। र यो गाई जात्राको विशेष कार्यक्रममा सधैँ सर्वदा यसरी हामी हास्य क्षेत्रका मान्छेलाई ल्याएर आफ्ना केही हास्य व्यङ्ग्य प्रस्तुति दिनको निम्ति
होइन, फ्यान खोल्न आएको, डराउनु पर्दैन।
ऋषि दाईले सधैँ बोलाउनुहुन्छ। र म यही भन्न चाहन्छु, सधैँ सदा हामीले व्यङ्ग्य गर्नु नपरोस्। अब त सुध्रियो होला, अब त सुध्रियो होला। अन्यत्र देशमा राजनीतिक व्यङ्ग्य त्यति गरिन्न, जहाँ विकसित र विकास उन्मुख हुँदै गएको देशमा हामीले आज 37-38 वर्षदेखि हाम्रा श्रद्धेय राजा रामदेव दाईहरू लगायतका श्रद्धेय दाजुहरूले आज 38-39 वर्षदेखि सधैँ नै यस्तै व्यङ्ग्य गरिरहेका छन्। त्यो व्यङ्ग्य आज 76 सालमा आएर पनि त्यो व्यङ्ग्य हुँदैछ। यो व्यङ्ग्य राजनीतिक व्यङ्ग्यको चाहिँ बिस्तारै बिस्तारै अन्त होस्। देश अहिले 2/3 बहुमतको सरकार छ। लगभग 2015 सालपछि नै नेपाली जनजनले यो पड्के सरकारको अन्त्य होस् भनेर, देश समृद्धितर्फ जाओस् भनेर चाहिँ 2/3 सरकार बनाइदिएका छन्। 2/3 सरकारले ट्याक्स समातोस् र यो हाम्रो मुलुक समृद्धि र विकासतर्फ जाओस्, यही नै शुभकामना दिन चाहन्छु। र हामीले व्यङ्ग्य गर्नुपर्दा पनि सामाजिक कुरीति विसङ्गतिको विरुद्धमा मात्रै व्यङ्ग्य गर्न पाऊँ, राजनीतिको विकृति विरुद्ध कहिले पनि व्यङ्ग्य गर्नु नपरोस्, यही नै म भन्न चाहन्छु। र मेरा केही प्रस्तुतिहरू यहाँहरूलाई म प्रदान गर्न चाहन्छु। हामी जोगिन्दर पानवाला बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोती, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। किसान मजदुर कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हो म गर्छु देशको भला, मधेसको छोरो हो म गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुङ्का माला, हामी सबै नेपाली सयौं थुङ्गा माला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, अरे जोगिन्दर पानवाला हजुर। अब यति भन्दै म यहाँसँग धेरै आदरणीय दाईहरू हुनुहुन्छ। मैले यस वर्ष एउटा गाई जात्रा प्रस्तुति निकालेको थिएँ। म प्रत्येक वर्ष गाई जात्रा निकालिरहेको छु। यस वर्ष मैले काण्डै काण्डको सरकार भन्ने एउटा गाई जात्रा निकालेको थिएँ।
त्यो गाउनुहोस् न, काण्डै काण्ड के काण्ड छ
यो काण्डै काण्डको गाउने होइन, यो भटभट्याउने हो। ऋषि दाई, एउटा कुरो थाहा छ, ऋषि र सिसीमा कतिको फरक छ यहाँलाई थाहा छ?
ल भन्नु, गीतै स्वरमा गाइदिनु ल भन्नु।
सिसी खाएपछि तिरिमिरी झ्वाइँ, ऋषि धमलाको टेलिभिजनमा गएपछि हाई हाई। सिसी खाएपछि बाउको बिहे देखिन्छ, ऋषि दाईको टेलिभिजनमा अन्तर्वार्ता दिन गएपछि मजाले ढाड सेकिन्छ। ऋषि र सिसीमा फरक हजुर। सिसी खाएपछि तरुण प्रतापभित्र कुरो मात्रै माथि, ऋषि दाई कहाँ गइसकेपछि त न जाति न थाती, धेरै फरक। ऋषि र सिसीमा धेरै फरक छ। र एउटा मैले यो गाई यात्रा काण्डै काण्डको सरकार, अब यो पुरै याद नभएर एउटा मैले लेखेर ल्याएको छु, यहाँहरूलाई यो एउटा प्रस्तुत गर्दैछु। प्रकृतिको अनुपम उदाहरण बोकेको यो हाम्रो मुलुक, सम्बा सदाशिव विराजमान रहेको यो मुलुक, शक्तिपीठ शिवालय देवालय रहेको यो सुन्दर मुलुक, लेक बेसी फाँट देउराली चौतारी छङ छङ गर्ने नदीहरू, घना जंगल र हरेक 15-15 मिनटको यात्रामा मौसम चेन्ज भइराख्ने यो हाम्रो सुन्दर देश, ब्रह्म ऋषि देव ऋषिले तपस्या गर्ने यो हाम्रो सुन्दर खाने, तर देश जलाउने जाति ठुक्क सबै गुखाने। हिमाल पहाड तराई मधेस अहिले किन छिन्न भिन्न भयो? यो सुन्दर देश कसरी असुन्दर भयो? रूपै रूपले सिँगारिएको यो मुलुक किन कुरूप भयो? यसको जवाब कसले दिने? जो आए पनि कानै चिरेका 15 पुस्तालाई पुग्ने गरी लिने। जहाँ जाउँ बिहालै बिहाल छ, सुन्दर मुलुक कसरी बिग्रेको? 3 कोटी जनतामा एउटै सवाल छ, यता हेरे लथालिङ्ग उता हेरे भताभुङ्ग, यो हाम्रो भूगोल। जता हेरे पनि भद्रगोलै भद्रगोल। जनतामा अलिकति साथ छ न कसैको आश छ, धनीलाई रासमाथि रास छ, बिचरा गरिब नेपालीलाई न गाँस छ न बास छ। विकासको नाममा जब झरी पर्न लाग्छ, असार महिनाले डाक्छ, तब 200 अरबको विकासको काम गरिन्छ, त्यो पनि 30 दिनमा। जनता चाहिँ सधैँ सदा ऋणमा। एक महिनामा 200 अरबको विकास भएर ए ढाका हो कहाँ भयो विकास देखा, यहाँ सबै मिलेर खान्छन् टाउके प्रशासन र लेखा। ए ढुङ्गो विकास भनेको त उही हो चुचे ढुङ्गो, न विकास छ न निकास छ, खालि सत्यानाश छ। गाउँ गए सहर विकास गरेको छु भन्ने, सहर गए गाउँ, के के को विकासको नाम, हिमाल पहाड गए तराईमा काम गरेको छु भन्ने, तराईमा गए मधेस र हिमाल बढेको छ भन्ने, पश्चिम गए पूर्व विकास भन्ने, मेची गए कालीलाई जता हेरे पनि ढलेको लोटा समेत उठाउँदैनन्। ढाल बनाउँछन् हामी नेपालीलाई, ढाल बनाउँछन् हामी नेपालीलाई। पहिरो गयो सम्पर्क विहीन, पानी पर्यो महिना दिन बाटो बन्द, अनि मुलुक समृद्धितर्फ लम्क्यो भन्ने यो कस्तो धन्दा? खालि जिब्रो मात्र पड्काउने, कम्मर मात्र मर्काउने, सोझा सादालाई थर्काउने यही हो सरकार। सरकार भनेको त देशको साथी, सरकार तल जनता माथि हुनुपर्छ। तर हाम्रो मुलुकमा त सरकार भनेको सर कार चढेर हिँडेको सरकार रहेछ। त्यही भएर सरकार जनतासँग रहेनछ दरकार। कसैको अगाडि शिर नझिकाएको यो हाम्रो मुलुक, अङ्ग्रेजले समेत लुट्न नसकेको यो हाम्रो मुलुक, हामीले मत दिएका हाम्रो नेताबाट लुटियो, चुटियो, कुटियो। हे बाबा गुरु गोरखनाथ, कसरी काटौँ हामीले दिन र रात? निस्वार्थ भावना भएन, निस्वार्थ भावना भएन, अमन चयन रहेन। प्रकृतिले यो सुन्दरता दिए पनि हामी जनता कस्तो अभागी, विषादी खाएर बाँच्नुपर्ने, खुट्टा नभए पनि छम छम्की नाच्नुपर्ने, हिँड्दा बाटोमा मर्नुपर्ने, आर्यघाट र आगो नदेखेर लास सर्नुपर्ने, सुतेको ठाउँमा डुब्नुपर्ने, आफ्नैसँग पनि लुक्नुपर्ने, सधैँ सदा व्यथितिको बारेमा भुक्नुपर्ने, बसेको ठाउँमा काटिनुपर्ने, हामी सबै जहिले पनि हास्य कलाकार च्याटिनुपर्ने, बाँच्न खोज्न मर्नुपर्ने, सधैँ सदा वर्षा सिजनमा पनि डुङ्गाबाट तर्नुपर्ने, लुटेराले तक्म पाउने मुलुक, लुटिनेले सजाय पाउने मुलुक। अब हामीले कसलाई रुचाउने? यस्तै छ यो हाम्रो मुलुक। मुलुक त तिमीहरूले खाइगरी हुलुकको हुलुक, जनता सबै रुझ्यो, मुलुक डुब्यो। यो मुलुकलाई उतार्ने, बिग्रेको व्यथिति सपार्ने एक राजनीति जन्म दियो, एक राजनीति जन्म दिएको राजनीतिक नेता जन्म दियो। यो सुन्दर र सुशान्त मुलुकलाई बचाइदेऊ। जय मा काली, यही बिन्ती गर्छु हामी 3 कोटी नेपाली। हे परब्रह्मा परमेश्वर दाता, कोटी कोटी प्रणाम गर्छु हे मेरा धरती माता। धन्यवाद। अब अन्तिममा भ्रष्टाचारको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। 4.5 करोड भ्रष्टाचार गरेको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। सो मुद्दा मन्त्रीतिर सरेछ। मन्त्री पनि बाठा थिए, सचिवतिर सारिदिए। यो काम त पक्कै पनि हाकिमले गर्छन् भनेर कुराले टारिदिए। हाकिम पनि ज्यादै नै बाठो, सुब्बातिर फाइल तर्काइदिए। सुब्बा भन्छ म हिजो अफिस आएको थिइनँ, यो पक्कै पनि यो काम खरदारले गर्यो भनेर खरदारतिर त्यो भ्रष्टाचार गरेको फाइल सारिदिए। खरिदार पनि पहुँचवाला रहेछन्, यो काम त यो सोझो, यो भ्रष्टाचारको काम त यो सोझो पिउनले गर्छ भनेर पिउनतिर तारिदिए। पिउनलाई बडा बिचरा सोझो पिउनलाई भ्रष्टाचारको मुद्दा चल्यो। अहिले पिउन जेलमा। हाम्रा टाउके मन्त्री, प्रधानमन्त्री र सचिवहरू चाहिँ घुमाउने रेलमा। यस्तै छ यो हाम्रो मुलुक। ठिक्क मुलुक त तिमीहरूले खायो भने हुलुकको हुलुक। धन्यवाद। यो गाईजात्रा विशेष कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र ऋषि दाईलाई पनि धेरै धेरै धन्यवाद। र म फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु आदरणीय दाजु राजाराम पौडेललाई, श्रद्धेय दाजु डाक्टर साहेब घनश्याम दाई, हाम्रो कृष्ण दाई, दमन दाई र हाम्रो सन्तोषजी र यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि जोगिन्दर पानवालाको तर्फबाट जग्लौ नमस्ते, प्रणाम, फ्याफुला, तरिमाम, अस्सलाम वालेकुम, टासी ढेरे, जो जग्गा जय गुरु गोरखनाथ, जय मातृभूमि, जय नेपाल, जय नेपाल। धन्यवाद, thank you.